होइन जति लड्ने नेपालीको बानी हुन्छ, जहिले नझुक्ने तिम्रो स्वाभिमानी नेपाल हुन्छ।
गणतन्त्र धोका हो, भ्रष्ट नेता बोका हो, भ्रष्ट नेता बोका हो, गणतन्त्र गनायो।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। केपी चोर, देश चोर, केपी चोर, देश चोर, प्रचण्ड चोर, देश चोर, प्रचण्ड चोर।
ए मारेको सत्य तथ्य अनुसन्धान गर्ने काम गर्छ। हामी 15 गतेको घटनाको निष्पक्ष छानबिन हुनु पर्यो भनेर किन भन्दैछौँ त? राज्य पक्षले किन छानबिन गराउँदै छैन त? किन उनीहरू
माग पनि पुरा भएको छैन? किन भन्दाखेरि जुन हुनुपर्ने त्यस बाध्यतामा अब के भन्ने भन्दाखेरि देशको परिस्थिति यस्तो पर्यो त्यतिखेर के भन्दाखेरि एकाएक जो संविधान सभाबाट तपाईँले यो
नेताले जनतालाई सुविधा गरेका हो भने हामी यहाँ आउँदैन थियौँ, यो ग्यारेन्टी हो। गल्ती गरे नेताहरूले, त्यस कारणले गर्दा म उपस्थित भएको हजुर।
नेताहरू देशभक्त भएन,
देशभक्त भएन।
स्वयंसेवक साथीहरू, अगाडिबाट पछाडि जाने बाटो हामीले जुन प्रकारले स्टेट बनाएका छौँ त्यो बाटो बिग्रिसक्यो। यहाँले आफ्नो ठाउँमा पछाडि आफ्नो ठाउँमा खाली ठाउँमा यहाँले नाचगान गरिदिनु होला। हाम्रा यहाँ सहभागी मित्रहरू आउने बेलासम्म यहाँहरूको नाचगान रमाइलो हुनेछ। मञ्चमा माथि आउने हाम्रा अतिथि नेतागणलाई पठाउनका लागि परिचित साथीलाई एकजना यहाँ खटाइदिनु होला। यो माथि उक्लिने भर्याङमा एकजना साथी परिचित पार्टीको सबै नेता त बाइक राख्ने गर्नुभएको छ, त्यसो होइन कमसेकम पछि भनेको छु है त उहाँको स्वयंसेवककै नियमअनुसार अगाडि टी सर्ट र क्याप टोपी लगाएको साथी आफ्नो मोबाइल झोलामा अथवा गोजीमा राखेर अगाडि गइदिनु होला। प्रवेश गर्नको लागि त्यहाँ व्यवस्थापन गर्नुहुनेछ र सबैभन्दा लास्टमा रहनुभएको स्वयंसेवक साथी सुन्दै हुनुहुन्छ, जय राष्ट्रवाद। पछाडिको साथीलाई हात उठाउनु भएन, जय राष्ट्रवाद। हेलो स्वयंसेवक साथीहरू,
हजुर चाहिँ राष्ट्रपा भएर हो कि राजावादी भएर हो कि किन चाहिँ हजुर
बागमती प्रदेश प्रमुखज्यूलाई
म दुर्गा प्रसाईको आँट देखेर आएको।
बसेर निर्णय गर्नुभन्दा
दुर्गा प्रसाई आँट देखेर पुरै
आँट देखेर।
अलिकति एक समय नै आधी घन्टै 15 मिनट 20 मिनट अगाडि नै यो
भनेपछि दुर्गा प्रसाईलाई मात्रै भेट्न आउनुभएको
उसको फ्यानै हो,
हाम्रो भित्र
फ्यान हो?
फ्यानै हो।
व्यवस्थापन गरेको कार्यस्थल
फ्यान
त्यो ढुङ्गामुढा गर्ने मान्छे होइन, उसले बोलेको कुरो चाहिँ मलाई सही लाग्छ।
व्यवस्थापनमा चाहिँ के अरे भरिने काम भइसकेपछि कहाँ बस्ने भन्ने सम्बन्धमा समस्या नआउने
हो, झापाली मन झापाली, त्यही भएर हो।
एकदम खुसी लाग्यो। ल।
राष्ट्रिय झन्डा बोकेको साथीहरूले।
संसदबाट जनताले संसदमा पनि पठाएका छन्। यो व्यवस्थाको लागि भनेर जनताले संसदमा पनि पठाएका छन्। संसदबाट पनि हाम्रो आवाज के अरे घनीभूत भएर निस्कियोस्, सडकबाट पनि निस्कियोस् र सदन र सडक दुवैतिरबाट तताएर मात्र यो देशको चाहिँ राष्ट्र के अरे सेरेमोनियल राज संस्था र कार्यकारी।
युवा हुन आएर एउटा युवाहरूको ले मर्नु पर्यो र 20औं जनालाई गोली लागेको छ भने सयौँजना घाइते छन् होइन, अस्पतालमा छन्।
घाइते छन्।
अब कयौँ मान्छेलाई फेरि उल्टो जेलमा राखिएको छ होइन।
हजुर
त्यो भनेको एउटा राज्यको चाहिँ एकदम दमनकारी आतङ्क, एक किसिमको आतङ्क हो कि त्यसको चाहिँ त्यो रिहाई हुनु पर्यो।
हजुर।
अब उपचारहरूलाई नि राम्रो राज्यले चाहिँ उपचार गर्नु पर्यो, त्यो दुइटालाई पनि शहीद घोषणा गर्नु पर्यो भन्ने मेन आजको चाहिँ त्यो पनि हो। साथसाथै चाहिँ यो देशमा चाहिँ अब गणतन्त्र चाहिँ केही को उपलब्धि र भन्नु न
हजुरहरूको नजरमा गणतन्त्र चाहिँ असफल भयो भन्ने निष्कर्षमा पुग्नु भएको हो?
हो, एकदम भएको आज मात्रै होइन, धेरै वर्षदेखि त्यही जुन जुन गणतन्त्र ल्याउने दलकै कार्यकर्तादेखि नेतासम्मले भन्न थालिसकेको छ। उनीहरू जाँदा सुरक्षा गार्ड वरिपरि लिएर जानु परेको छ, जुत्ताको माला लाउने, कालो मोसो दलिएर सम्म आउनु परेको छ। प्रधानमन्त्री जस्तो मान्छे पनि देश विदेश हिँड्दा कालो झन्डा देखेको छ होइन, सुरक्षा गार्ड लाएर हिँड्न परेको अवस्था छ। तर राजा हिँड्दाखेरि चाहिँ हेर्नुहोस् होइन, हजारौँ हजार जनता चाहिँ पछि लागिसकेको अवस्था छ। अब यो देशमा चाहिँ
हजुर, हिजो 400 के 240 वर्षसम्म करिब करिब शाह वंशले यो देशमा राज्य गर्यो। हिजोको दिनमा राजालाई पनि त त्यही ढङ्गबाट यो असफल भयो, राज संस्थाले जनताको शोषण मात्र गर्यो, असफल भयो भनेर राज संस्था फालियो, गणतन्त्र आयो, गणतन्त्रलाई पनि त्यसै गरी हेरिराखिएको छ। अब यो हुँदै गर्दा त नेपाली जनताले त कुनै पनि व्यवस्था चाहेनन् नि, यसले त फेरि अराजकता आउने होला नि त।
होइन, सुन्नु सुन्नु, राजा गलत भयो, राज संस्था हुँदा गलत भयो भनेर होइन, त्यहाँ भागभन्डामा नपुगेर एक थरी चाहिँ जङ्गलमा पस्नुभयो होइन। एमाले काङ्ग्रेस सत्तामा बसेर अहिलेको जस्तै दमन गर्नुभयो, माओवादीहरू जङ्गलमा पस्नुभयो, अनि पछि आएर फेरि मिलेमतमा अनिखेर राजा 10-8 हजार मान्छे जुलुस लिएर आएर अनि राजा फाल्ने धर्म फाल्ने काम भयो होइन।
हजुर
भनेपछि राज संस्थाले र केही त्यो बेलामा फाल्ने र यो एउटा धर्मनिरपेक्ष गर्ने पनि कुनै पनि केही उनै थिएन होइन।
हजुर
त्यो रातारात चाहिँ त्यसमै एउटै सगोलमा चाहिँ राजाको साथसाथै धर्मनिरपेक्ष गरिदियो। विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल हाम्रो पहिचान हो होइन। हाम्रो धर्म संस्कार संस्कृति सबै हामीले मान्दै आएको छ र त्यसमा चाहिँ राज संस्था राजा भनेको एउटा मियो हो, अभिभावक हो। हाम्रो घरमा पनि हाम्रो हजुरबुवाहरू बुवाहरू हुनु भएन भने हाम्रो कोही के हुन्छ भने लथालिङ्ग कहाँ को कता जाने, कसले के काम गर्ने, लथालिङ्ग घर भएको हुन्छ भने जस्तै राज संस्था भनेको हाम्रो मिया हो।
हजुर।
सांस्कृतिक रूपमा पनि एउटा साझा चौतारी हो राज संस्था भनेको। त्यहाँ भनेको सबै जात जाति धर्म संस्कार संस्कृतिका मान्छे अट्न सक्ने एउटा साझा मियो, साझा चौतारी हो है, साझा सेन्टर। अब अहिले गणतन्त्रमा त हेर्नु त राष्ट्रपति कुनै कहिले कुन पार्टीको कहिले कुन पार्टीको अनि आफ्नो अनुकूलमा अनि निर्णयहरू गर्ने
तर यति हजुर त्यही त अहिले चाहिँ के भन्न थाल्यो भने राजनीतिक दलहरूले तपाईँहरू राजावादीलाई के आरोप लगाउनुहुन्छ भने एउटा धर्म एउटा जाति बस्ने पनि देश हुन्छ र अहिलेको गणतन्त्रले त कमसेकम सबैलाई बस्ने, सबै जातिलाई, सबै धर्मलाई, सबै किसिमका विचार भएका व्यक्तिहरूलाई एउटै ठाउँमा बस्ने वातावरण गरेको छ। तर राजा हुँदाखेरि त्यो सम्भव छैन। एउटा जाति बस्ने, एउटा धर्म बस्ने, एउटा संस्कार, एउटा संस्कृतिलाई मात्र मान्यता दिने पनि राज्य हुन सक्छ भन्ने प्रश्न उठाउँछन् नि।
होइन होइन, त्यो होइन। पृथ्वीनारायण शाहले निर्माण गरेको विशाल नेपाल हो, 4036 वर्णको फुलबारी भनेर एउटै मालामा सबै जात जाति धर्म संस्कार संस्कृति अटाएको थियो होइन। त्यो बेलामा दलितहरू कति मन्त्रीहरू हुन्थे, सांसदहरू हुन्थे, विभिन्न ठाउँमाहरू भएको छ। बरु अहिलेको सरकारमा चाहिँ कुनै देखाउनुहोस् त, कुनै दलित मन्त्री देखाउनु, कुनै उच्च ठाउँमा देखाउनुहोस् त। त्यो बेला हिरालाल विश्वकर्मादेखि लिएर गोल्छा सार्कीदेखि लिएर कयौँ मान्छेहरू दलितहरू पनि त सत्तामा पुगेका थिए भनेपछि त्यो एकदम झुटो ऊ हो र जनताले बुझिसकेको छ नि।
हजुर, ए भनेपछि गणतन्त्रवादीहरूले राजावादीहरूलाई गलत आरोप लगाउँदा रहेछन् होइन त?
सुन न, होइन गलत हो, गलत भन्ने कुरा कसरी भन्नु, भ्रष्टाचारमा हेर्नुहोस् त, आज देशका उप प्रधानमन्त्री जस्तो मान्छे कस्ता कस्ता मान्छेहरू चाहिँ जेल गएको छ कि छैन भन्नु त होइन। कस्ता कस्ता उपराष्ट्रपति, उप प्रधानमन्त्री, मन्त्री, सांसद, कोही भुटानी काण्ड, कोही ललिता निवास काण्ड, कोही जनकपुर काण्ड।
त्यही त गणतन्त्रको सुन्दरता नै यही हो भन्छ नि त। अब
अवस्था आएको छ।
फर्काउनुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ?
फर्काउँछ, हामी पनि सक्छौँ र देशवासीले पनि चाहिरहेको छ। यो देशमा राजा भयो भने अलिकति हामी अभिभावकीय रूपमा भनिरहेको छौँ, यो पनि भनेको छैनौँ कि सक्रिय राजतन्त्र होस् भनेर, अभिभावकको रूपमा बस्ने। र किनभने अब बेला बेलामा हेर्नु होला, मन्त्री परिषदबाट एउटा पास भएर जान्छ, आफ्नो पार्टीको राष्ट्रपति हुँदैन भनेपछि त्यसलाई निष्क्रिय बनाइदिएको हुन्छ। पार्टीको कार्यकर्ता भएर राष्ट्रपति बसेको हुनाले हामी राष्ट्रपति चाहिरहेको छैनौँ। हामी के चाहन्छौँ, राजा सबैको साझा हुन्छ, ऊ कुनै पार्टीको हुँदैन।
अहिले देशका शासकहरूलाई के भन्न चाहन्छ?
त्यस कारणले
शासकहरूलाई, देशका शासकहरू सबै।
सांसदहरू सबै सांसदहरू जो छ नि पैसामा लिप्त भएको छ। अहिले बजेट हेर्नु होला भने सबै बजेट लुठाचुरी गर्छन्, 10% पैसामा बिक्री गरेर खाइरहेको छ। चाहे त्यो मन्त्री होस् चाहे त्यो सांसदहरू छन्, सबै भ्रष्टै भ्रष्टमा लागिसकेका छ। त्यस कारणले यो व्यवस्थालाई, यो सिस्टमलाई, यो निर्वाचन पद्धतिलाई पनि हामीहरूले बदलिनु पर्ने बेला भएको छ।
हस् त।
एउटा कुरा म बताउँछु, धेरैवटा देशको म उदाहरण दिउँ भने अब एउटा कुरा के भन्दा एउटा मात्र यो देश मात्रै होइन, धेरैवटा देशहरू छन् जहाँनिर राज संस्था राखेर। र एउटा कुरा तपाईँलाई थाहा छ, अहिले प्रजातन्त्र भनेको सबै नागरिक 3 करोड नागरिकले एउटा के छ भन्दाखेरि अब राष्ट्रपतिको ठाउँमा जुन 50वटा राष्ट्रपति हुन्छ भने 50वटा राष्ट्रपति भयो भने त्यति पैसा थाम्न सक्दैन क्या, राज्यमा त्यति पैसा हुनै सक्दैन। त्यस कारणले अभिभावकको रूपमा एउटा राज संस्थालाई दिने खर्च र एउटा अभिभावकको रूपमा राज संस्था हुन्छ र सबै पार्टीबाट एमाले, काङ्ग्रेस, माओवादी, यो प्रजातन्त्र हो, आफ्नो बहुमतबाट आफ्नो 77 जिल्लाबाट एउटा प्रधानमन्त्री नेतृत्व गरेर यो राज्यलाई चलाउने एउटा यो हाम्रो छ। त्यसै कारणले राज संस्था राजा भनेको कुनै एक व्यक्तिको होइन, राजा सबैको साझा हो। राजासँग जुड्नु नै प्रजाको आफ्नो हक र प्रजादेखि राजासँग जुड्नु, राजा र प्रजाको एउटा देशको एउटा के छ भन्दाखेरि नङ र मासु जस्तो सम्बन्ध हुन्छ। त्यस कारणले राजा भनेको साझा हुन्छ, त्यसमा कुनै आपत्ति भन्ने मलाई त्यस्तो लागेको छैन। राज संस्था देशको लागि र यो राष्ट्रको लागि राम्रो नै हुन्छ, कुनै समस्या आउँदैन भनेर यो तपाईहरुलाई पनि यो थाहा होला।
यदि राज संस्था ठिक थियो भने किन हटाइयो त? पहिले नै ठिक थियो होला नि त त्यसो भए।
हेर्नुहोस्, म बताउँछु राज संस्था किन हटायो भन्नुहुन्छ। राज संस्था
तपाईँहरू जस्तै जनताहरूले हटाएको होइन, रोडमा आएको होइन, जनआन्दोलन भएको होइन त्यो
होइन, सुन्नुहोस्, म बताउँछु। मौलिक हक अधिकार 2047 सालमा जुन थियो नि नागरिकको, त्यो मौलिक हक अधिकार के भन्दाखेरि सबैले स्वतन्त्रता पाउने।
हजुर,
अहिले तपाईँको जुन आन्दोलन आयो, नेपाली काङ्ग्रेस र माओवादीलाई के अरे नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई र के भन्छ माओवादीसँग त्यतिखेर 2047 पछि युद्ध चल्यो, जसमा गिरिजाप्रसाद, स्वर्गीय गिरिजाप्रसाद कोइरालाजी पनि उहाँसँग एउटा सहमतिमा आउनुभयो। त्यतिखेर के भन्दाखेरि जुन सहमतिको पेपरहरू हेर्नुहोस् न, कुनै माग पनि पुरा भएको छैन। किन भन्दाखेरि जुन हुनुपर्ने त्यस बाध्यतामा अब के भन्ने भन्दाखेरि देशको परिस्थिति यस्तो पर्यो, त्यतिखेर के भन्दाखेरि एकाएक जो संविधान सभाबाट तपाईँलाई यो राजालाई फ्यालिदियो, जबकि तपाईँको यो कुनै पनि नागरिक आज भोलि एमाले छ, पर्सि काङ्ग्रेस छ, निकोर्सी तपाईँको माओवादी छ, जनताले त्यो भोट दिन पाउँछ, तर जनता गल्ती गर्दैन। यो राज संस्था जुन गयो नि त्यसमा विचार हुनुपर्ने कुरा थियो, त्यसमा विचार सबै दलको भएन। जनतासँग जो अहिले पनि तपाईँको भित्रबाट तपाईँ गाउँ पहाड हिमाल पहाड तराई जानुहोस्, तपाईँ त्यहाँ गइसकेपछि सोध्नुहोस् तपाईँलाई राजा कस्तो छ, किन राज संस्था चाहिन्छ भन्ने कुरा अहिले पनि तपाईँको पहिला योभन्दा पहिला चुनावको यतिको आवाज उठेको भए त मलाई लाग्छ धेरैभन्दा धेरै भोट बहुमत सिट त आउँथ्यो नि त राजा पक्षकोबाट। एउटा कुरा यो पनि छ, तपाईँले हेरिरहनु भएछ प्रत्यक्ष। अब अर्को कुरा के छ भन्दाखेरि सबैलाई लिएर माओवादी पनि आउँछ, एमाले पनि आउँछ, काङ्ग्रेस पनि आउँछ, सद्भावना पनि आउँछ, अथवा राप्रपा पनि आउँछ, अथवा जुन छ जनता छ सबैलाई समेटेर एउटा के छ भन्दाखेरि उहाँहरूले हिन्दू राष्ट्र एउटा कायम गर्यो भने एउटा गौरव हुन्छ र त्यसमा अन्य धर्म पनि सुरक्षित हुन्छ, तपाईँलाई अन्य धर्म पनि सुरक्षित हुन्छ। त्यसैले राज संस्था र हिन्दू राष्ट्रको माग चाहिँ जनताको हितकै कुरा हो। तपाईँ यो कुरा तपाईँलाई पनि थाहा होला र तपाईँ सोध्न सक्नुहुन्छ।
भनेपछि राज संस्था आयो भने देश कायापलट हुन्छ विकासको लहरमा है, त्यस्तै भन्नुभयो त।
होइन, राज संस्था त तपाईँको अहिलेको जनताको जो माग छ त्यसमा तपाईँको जे पनि हेर्नुहोस्, कुनै खास कुरो होइन यसको लागि, जनताको मागको हिसाबले यो गइरहेछ। यदि जनताको कुरा होइन भने तपाईँ योलाई राज संस्थाकै पक्षमा या हिन्दू राष्ट्रको अलग तपाईँ एउटा भोटिङ गराउनुहोस् न, अलग मान्ने एउटा कुरा के छ भन्दाखेरि बहुमत जसको हुन्छ त्यही आउँछ। तर एउटा कुरा के भन्दाखेरि राज संस्था र हिन्दू राष्ट्र यो देशको लागि राम्रो कुरा हो, प्लस पोइन्ट हो। तर देश विदेश कहीँ गइसकेपछि, कुनै देशमा गएपछि हाम्रो के छ भन्दाखेरि हाम्रो एउटा सनातन धर्म हिन्दू जुन छन् त्यसलाई तपाईँले हामीले राख्यो भने यसलाई चाहिँ कुनै खराब हुने होइन, यो एकदम सबैको लागि र सबै धर्मलाई मान्दै आएको छ हिन्दू धर्मले।
जुलुस पनि पठाएको छ। त्यसकारण यो र्याली आउने क्रम जारी छ। कार्यक्रम भव्य ढङ्गले हामी सम्पन्न गर्नेछौँ। त्यति बेलासम्मको लागि यहाँहरू धैर्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उहाँलाई अहिले भर्खरै पनि एउटा राष्ट्रपति समूह प्रवेश गरिसक्नु भएको छ कार्यक्रम स्थलमा, उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी छ जोरदार ताली बजाएर अनि जस जसले माइक लिएर यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो माइकलाई बन्द गरिदिनु हुन अनुरोध गर्दछु। र बल्खु चोकबाट
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी साधु जो जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नबुझ्ने तिम्रो स्वाभिमानी नेपाल हुन्छ।
भइसकेको छ, रोड खाली भइसकेको छ, तपाईँहरू केही समय रोडतर्फ लगाइदिनु हुन पनि अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई एकदमै सहज ढङ्गले आफ्नो रिपोर्टिङ गर्ने व्यवस्था पनि होस्।
छु त्यसै गरी सुरतमै हाम्रा साथीहरू चारैतिरबाट जम्मा हुन थाल्दाखेरि हाम्रो भिड देखेर राज्य त्रसित भएर हाम्रो भिडलाई भाँड्नको निम्ति घर घरमा बसेर, घरको छत छतमा बसेर अश्रु ग्यास हाने, रबरको गोली हाने, जुन जुन घरबाट हाने त्यो घर यो घरमा पुलिस बसेको छ है भनेर धेरै पत्रकार साथीहरूलाई पनि मैले देखाएको हुँ।
स्वयंसेवक साथीहरूलाई मैले अनुरोध गरेँ र उहाँहरूको आवाज जवाबमा पनि कुनै किसिमको अवरोध नहोस्, जसका लागि यहाँहरूले पनि प्रष्ट आफ्नो चाहिँ परिचय पुर्याइदिन पनि अनुरोध गरेँ। हामी केही सावधान उहाँले तपाईँलाई झन्डालाई मैले हुनेछु, झन्डा माथि राखिदिनु होला, झन्डा माथि राखिदिनु होला।
र हाम्रा आन्दोलनमा आएका साथीहरूलाई पनि देखाएर हामीले पनि जुन जुन घरमा पुलिस बसेको थियो त्यो घरमा ढुङ्गा हान्नेमा म पनि छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा रोकिरहनुहुन्छ साथीहरू, राष्ट्रिय झन्डा बोकिरहनु साथीहरू झन्डा माथि राखिदिनु होला।
ढुङ्गा हान्दाखेरि यदि जेल पर्नुपर्छ भने म पनि जान तयार छु। तर जुन अप्रिय घटना घट्यो त्यो राज्यबाट सुनियोजित ढङ्गले घटाएका घटना हुन्।
पूर्व साइडबाट म देखिरहेको छु कार्यक्रम स्थल प्रवेश गर्दैछ, ठुलो जुलुस छ।
जस्तो कि तपाईँहरूले त्यो आगो नलगाएको भए, तपाईँहरू भन्नाले त्यहाँ उपस्थित भएका, त्यहाँ प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी भनौँ, उहाँहरूले आगो नलगाएको भए पत्रकार, एकजना पत्रकार त बाँच्थेन नि दाइ।
त्यो जुलुस लिएर आउने साथीको मैले परिचय पाइरहेको छैन, म पछि स्वागत गर्ने अहिले एकमुष्ट
अब हजुरलाई म एउटा भन्छु, मसँग अहिले पनि यस्ता भिडियो फुटेजहरू सबै सङ्कलन गरेर राखेको छु, कुनै पर्दाखेरि प्रमाण देखाउनको निम्ति।
अझै पनि म भन्दैछु त्यहाँ केही कुर्सीहरू अझै पनि पर्खिरहेका छन् साथीहरू। त्यो दायाँ बायाँ गर्नुभएका साथीहरू,
जब प्रहरी नै आग लागेको घरमा माथि गएर आएर कुनै पनि व्यक्ति छैन त्यहाँ, कुनै जीवधनको क्षति भएको छैन भनेर प्रहरीको इन्सपेक्टर जस्तो व्यक्तिले बयान दिएको मसँग, त्यसको केही घन्टा पछाडि नै, केही पछि नै हाम्रो रजकजीको मृत्यु भएको कुरा पनि भयो।
स्वयंको साथीहरूले त्यो काम किन गरिरहनु भएको छ मैले बुझिनँ। साथीहरू हेर्नुहोस् त, स्वयंसेवक साथीका प्रमुख साथी कहाँ हुनुहुन्छ? खै साथी, स्वयंसेवक साथी त्यो पछाडि कुर्सीमा किन साथीहरू बसिरहनु भएको छ अहिले, किन हो?
यसमा चलखेल छ कि छैन तपाईँहरू आफै बुझ्नुहोस्।
जस्तो कि भन्नाले तपाईँहरूको भनाइमा कसले मार्यो त उनीहरूलाई?
ए मारेको सत्य तथ्य अनुसन्धान गर्ने काम गर्छ। हामी 15 गतेको घटनाको निष्पक्ष छानबिन हुनु पर्यो भनेर किन भन्दैछौँ त?
राज्य पक्षले किन छानबिन गराउँदै छैन त? किन उनीहरूकै संलग्नता भएर उनीहरूले छानबिन गराउँदै छैन? हामी त न्यायिक छानबिन हुनु पर्यो।
जस्तो कि दाइ तपाईँ त एक चरणमा तपाईँले राजा पनि भोग्नु भएको मान्छे हो, उमेर समूह हेर्दाखेरि झसक्क हेर्दाखेरि। अब यो पछि तपाईँले प्रजातन्त्र भोग्नुभयो होला, गणतन्त्र भोग्नुभयो। यी तन्त्रहरू आइरहँदा जनता मारिरहने, जनता सडकमा आइरहने, यी जो नेताहरू माथि पुगे पनि अवस्था चाहिँ उही भइरहने अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अहिले चाहिँ राजा किन चाहियो त्यसो भए?
यस्तो हामीले के सोध्नुपर्छ भने हामी पहिला सनातनी भनेको हजुरले बुझ्नुहुन्छ, हामी एउटा पत्थरलाई पनि प्राण प्रतिष्ठा गरिसकेपछि त्यसमा अमूर्त ज्ञान आउँछ र भगवान् मान्छौँ। र अहिले विश्वमा जति पनि तन्त्र भनेको राजतन्त्र नै हो, यो पछि पश्चिमाहरूले ल्याएका गणतन्त्र हुन्। र एउटा के भन्छ, राजालाई पनि राजाको शपथ हुँदैन, मन्त्रद्वारा मन्त्रित गरेर मात्र राजाभिषेक हुन्छ हो। सुन्नु, र जति माया देशमा राजा देश रहेर राजा हुने हो, देश नरहे त राजा हुँदैन। यदि यो अहिले भारतको प्रान्त होस्, केपी ओली फेरि मुख्यमन्त्री बन्छ, प्रचण्ड मुख्यमन्त्री बन्न सक्छ, तर राजा बन्न सक्दैन। त्यही भएर राजालाई जति देशको माया अरूलाई हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, 100मा 100 राजा जति देशप्रेमी अरू हुन सक्दै सक्दैन।
हस् हस् दाइ।
हस्।
राष्ट्रिय झन्डा सहित साथीहरू आइरहनु भएको छ भने।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, केपी चोर, केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, केपी चोर, केपी चोर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सेरे चोर, सेरे चोर, केपी चोर, केपी चोर, प्रचण्ड चोर, प्रचण्ड चोर।
गणतन्त्र धोका हो, भ्रष्ट नेता बोका हो, भ्रष्ट नेता बोका हो। गणतन्त्र गनायो, देशै कंगाल बनायो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हाम्रा नेता रिहाई गर, झुटा मुद्दा खारेज गर, सङ्घीयता चाहिँदैन, देशको ढुकुटी टुट्न पाइँदैन, सङ्घीयता चाहिँदैन, ढुकुटी टुट्न पाइँदैन। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। तिनकुने काण्डको आयोग गठन गर, छानबिन आयोग गठन गर।